कालो मान्छे झन् साह्रो कालो भइरहेको रुख रहेछ है। भाजी मुलाजी आउँछ, मजाले पचाउँछ। म चाहिँ खाँदैछु है। मेरो त एकपट्टिको कानमा टपै रहेन चाहिँ, एकपट्टि मात्रै रहेछ है। कस्तो शर्मिली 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 मात्रै हुनुहुन्छ क्या यहाँनिर। अब चाहिँ हामी जान्छौँ ल साथीहरू। गाइज सबैले हेलो भनिदिनु। हेलो गाइजहरू, त जहिले पनि म चाहिँ राति भएपछि भिडियो स्टार्ट गर्छु क्या, किन भन्दाखेरि यतिखेर पर्छ नि त काम। अनि यो समय चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ पो जाँदैछौँ, चिया बगान जाँदैछौँ क्या। अनि चिया बगान जाँदाखेरि चाहिँ अस्ति नै काबु भइसकेको म, तर फेरि पनि जाँदैछु। आज त ग्याङै लगेर जाँदैछु क्या। अनि जाँदैछौँ हामी चिया बगान। अनि आज चाहिँ कस्तो हुन्छ, हामी कहाँ कहाँ घुम्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। एकदमै गर्मी हुन्छ नि त दिउँसो त, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ राति जानुपर्ने हुन्छ। अनि राति नै हामी जाँदैछौँ, टाढा छ, आधी घन्टा लाग्छ। योभन्दा अगाडि पनि मैले चिया बगान गएको भिडियो बनाएको थिएँ, अनि भिडियो चाहिँ पोस्ट गर्ने भएको छ। त्यहाँदेखि चाहिँ एकदमै डरलाग्दो घटना घटेको थियो क्या, डर लाग्छ, कस्तो हाँस उठ्छ भने नि होइन। के भएको थियो भन्ने कुरा म तपाईँहरूलाई भरे यसको स्टोरी चाहिँ फुलमा सुनाउने छु कि। र अहिले चाहिँ हामी जाँदैछौँ। यता चाहिँ कोदो रोप्दै हुनुहुँदो रहेछ है हाम्रो। अब यो रोड हामी आइसकेका छौँ, यो रोडदेखिको चाहिँ चिया बगानसम्म। घाम गइसक्यो, यतिखेर चिया बगान जाँदैछौँ। कतिखेर टिकटक बनाउँदै जाने, कस्तो मजा आउँछ नि त। अनि बल्ल बल्ल हिँड्न पाएको, अनि भिडियो त बनाउनु परियो।
यो चाहिँ झुन्ड्यो क्या अगाडि नै दिदी, यो जुत्ता देखेर
सबैजना कस्तो राम्रो राम्रो हुनुभएको छ भने नि, म मात्रै केटा मान्छे जस्तै भएको छु। अस्ति म त्यो बौलाले देखेर पनि मलाई धन्न केटा मान्छे भन्नु अरे, त्यही भएर मात्रै अरू दुइटा दिदीहरूलाई चाहिँ केटी जस्तो देख्यो अरे होइन, अनि मलाई चाहिँ केटा जस्तो देख्यो अरे, त्यही भएर मात्रै नआएको अरे भन्दै थियो आएर। अनि डर होइन, त्यतिखेर त्यो एउटा धेरै पढेको पढेको गर्थ्यो अरे कि एउटा, हो त्यही पागलको दाजु पनि पागलै रहेछ कि, आउँदै आएको थियो, उसको त शाखा सन्तानै पागल अरे।
डरले नआएको रे। त्यसो त फेरि दिन्छ, ठ्याक्कै दिन्छ अरे। जुन क्वेसन सोध्छ नि त्यही क्वेसनको एन्सर ठ्याक्कै दिन्छ अरे, त्यो पढाएको
घाम भयो, मैले चाहिँ छाता ल्याएको छुइनँ, आन्टीहरूको छाता आउनु पर्ने छ। उहाँ पुगेपछि देखाउँछु नि साथीहरू हामी कस्तो हुँदैछौँ भनेर। ल यति राति जाँदै हुन्छ तपाईँहरू, कस्तो हुँदैछ त, हतार भइरहेको होला नि माम पकाउनको लागि। हामी चाहिँ हाम्रो नानीहरूलाई पनि त्यतिकै छोडेर आएको छौँ। जे होस् हामी जति सक्दो छिटो फर्किने प्रयास गर्नेछौँ साथीहरू। भिडियोको अन्त्यसम्म रहनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। राम्रो छ क्या हाम्रो चाहिँ जाने बाटो पनि, तर पनि अझै घाम लागेकै छ। यो घाम पनि हट्यो भने चाहिँ शीतल हुन्छ। अनि ठाउँहरू पनि एकदमै हरियाली छ। म चाहिँ घामले कुन्ताको कालो मान्छे झन् साह्रो कालो भइरहेको छु है। यताबाट पो उज्यालो आउँदो रहेछ। गरियो है, हामी चाहिँ यहाँ बिसाएको छौँ। यत्रो 20 मिनट भन्दा नि आधी घन्टाको 45 मिनटको बाटो चाहिँ हामी हिँड्दै हिँड्दै नन स्टप हिँडेर आएको नि त। अनि हात खुट्टा थरथर काम हो, भोक लागि पनि रहेको छ एकदमै धेरै। ल अब जाउँ, फेरि पनि पानी पनि ल्याइएन, थाहा भएन नि त, अचानकको प्लान हो नि त साथीहरू यो चाहिँ।
पानी बोकेर आइएन।
अनि कस्तो गरियो क्या घामले, त्यस्तै घाम फेरि रोकिँदैन है।
कसरी रोप्छ दिदी यो गरा कत्रो धान रोप्नु त कति कट्ठा, कति कट्ठा एक कट्ठा होला, दुइटा गरेको नि।
धानको गरा पनि शैतान भी डरता है।
एक कट्ठा
पसिना वहीँ गएर खानु,
उमा गरा जस्तो उठिसक्छ क्या।
पानी उता फालेको त कपालमा लागेको छ। साथीहरू हामीले चाहिँ सपिङ गरिसकेका छौँ है।
त्यो डुप्लिकेट हो कि बा? हुँदैन यसमा, हुँदैन यस्तो कति खान्छौँ, केही परेको छैन अहिलेसम्म।
हुँदैन त रोलमा गिफ्ट पर्छ कि पर्दैन साथीहरू, कमेन्ट गर्नु ल।
हजार आमामा 500 500 हजार चाहिँ होइन, 500 चाहिँ पर्छ।
10 रुपियाँ खालको रोलमा, त्यो अर्को छोटे डनमा चाहिँ नि 1000 रुपियाँकै कति पर्छ अरे। अस्ति हाम्रो पनि 50 रुपियाँ परेको थियो छोटे डनमा चाहिँ, रोलमा चाहिँ थाहा भएन। अनि हामीले चाहिँ किनेका छौँ पार्टी।
कुनै छोटो धान भनेको चाहिँ के हो?
छोटे डन त त्यो चस्मा लगाएको त्यही हो। ल हामी चाहिँ जाँदैछौँ अब। यो चाहिँ हाम्रो नवोदय अरे, यसको नाम के अरे, सङ्गीता विद्या सदन बोर्डिङ हो। विद्या सदन बोर्डिङको बाटो हुँदै हामी चाहिँ जाँदैछौँ है। अब यताको यो बाँसघारीबाट भित्र कता हो थाहा छैन, जाँदैछौँ।
ह्यान्डले त मेरो आँखामा उयो पसेर
सङ्गीताले लाँदैछिन् सर्टकट बाटो। पुल रहेछ है, पुल आइपुग्यो साथीहरू।
ए।
कस्तो जङ्गलको बाटो रहेछ है यहाँ त। सङ्गीत ठाउँ आयो नि। अब म फोटो खिच्छु ल साथीहरू, यहाँ हाम्रो सबैजनाको फोटो खिच्छु। यस्तो ठाउँ छ, पुल पनि रहेछ क्या यहाँ चाहिँ होइन। छाता खोला छ है साथीहरू यहाँ चाहिँ। अनि हामीले चाहिँ धेरै बेर फोटो खिचेर फोटो खिच्ने जति चाहिँ हामीले यहीँनिर खिचिसक्यौँ, तर पनि जाँदैछु म अब। ऊ आइपुगेछ चिया बगान त परेछ। जे होस्, कस्तो राम्रो क्यामेरा आएको के देख्न सक्छ अहिले, कस्तो राम्रो आएको। आहा, ए कस्तो राम्रो आयौँ हामी त।
बिगारिदिउँ न अरे।
ल छाता त अब निभाऊँ होला सबैजनाले। हामी चाहिँ पुग्न आँटेका छौँ है।
मलाई चाहिँ नदेखाए, म लुगा मिलाउँदै हिँडेको छु।
ल लुगा मिलाउँदै हुनुहुन्छ अरे, म देखाउँदिनँ, म आफूलाई मात्रै देखाउँछु त्यस्तो। सबैजना कस्तो शर्मिली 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 मात्रै हुनुहुन्छ क्या यहाँनिर चाहिँ।
अब चाहिँ देखाउँछु परबाट।
अनि म मात्रै रहेछु कि क्या अलिक नशर्मिली चाहिँ जस्तो पनि लाग्छ घरिघरि। कस्तो सेतो आयो, अघिसम्म त कालो न कालो आएको थियो, कस्तो गोरो देखियो, गोरो देखियो। हामी कालो मान्छेलाई चाहिँ कस्तो सेतो देखिँदा नि कस्तो मजा लाग्छ क्या। रातो चाहिँ देखिएको छु तर। ए धानबारी नै धानबारी छ, यताबाट जाँदैछु। हामीलाई लामो बाटो ल्याइने गाइजहरू, म कस्तो छोटो बाटो ल्याउँछु भन्दै थियो सङ्गीताले, यताबाट ल्याएर भन्नु नमिल्ने, धेरै बेर फोटो खिचेको त्यस्तै त हो नि भनेर सङ्गीता मलाई गाली गर्दैछिन्। रिसाएको कि क्या, म रिसाइहाल्छिनँ हौ, अलिकति रिसाउनु पनि नहुने हौ सङ्गीताको।
छैन। छैन।
यता पनि घुम्ने मान्छेहरू चाहिँ रहेछन् है, हामी चाहिँ जाँदैछौँ।
कपाल।
कपालहरू मात्रै यहाँ चाहिँ घुम्न आएको रहेछन्, तर पनि हामी कपालै छौँ, सङ्गीता र म यता पछाडि दुईजना, हामी पनि कपालै त हो नि होइन साथीहरू, जोडी जोडी।
अस्ति हाम्रो
खेलाउने अघि झऱ्यो बसेर खाने कि सफा ठाउँमा बसेर खाने, चिया बगानमा बसेर?
सफा ठाउँमा।
तर सफा ठाउँ छैन भने ल बसौँ, फोटो खिचेर बसौँ ल, खाऊँ ल कि। फाइनल्ली आइसकेको छ चिया बगान चाहिँ। ऊ त्यहाँनिर चाहिँ मान्छे मान्छे छन् क्या, जोडी जोडी हिँड्दैछन्। यहाँ चाहिँ हामी खाजा खानको लागि बिसाएको, तर पहिले चाहिँ हामीले फोटो खिच्नुपर्ने हुन्छ किनभने घाम जान्छ नि त। चिया बगान चाहिँ यस्तो छ। यो चिया बगानको चाहिँ मैले पहिले पनि भिडियो बनाएको थिएँ साथीहरू, तर त्यो भिडियो चाहिँ मैले पोस्ट गर्न पाएको छैन। अनि ऊ त्यहाँनिर चाहिँ रुखमा फोटो खिच्दै गर्दा केसिकाको पेन च्यातिएको थियो, अनि म चाहिँ केसिकालाई उयो गर्दै थिएँ नि त, पछि केसिका र म फोटो खिच्ने पोज गर्दै थियौँ भरे चाहिँ लुगै च्यातिएको क्या कस्तो। अनि पागल चाहिँ हामीले ऊ त्यहाँनिर भेट्टा, ए यहीँ पो भेटाएको रहेछ नि त ऊ त्यो रोडमा, यो रोडमा चाहिँ हामीले पागल भेटाएको थियौँ। अनि पागलले भेटेपछि हामी घर गएको ऊ त्यहाँनिर यहाँनिर तपाईँहरू कहाँ हिँडेको, यहाँ ग्याङ फाइट हुन आँटेको छ भन्दै थियो क्या पागलले चाहिँ। कस्तो राम्रो देखेको क्या, आम्मामामामा। बसेको हो। कस्तो हो त यति टाढा आउँदाखेरि ठाउँ राम्रै रहेछ कि सोचे भन्दा?
ठिकै हो सोचे भन्दा।
ल तर पनि निराश त छैन होला नि त। हामी चाहिँ यहाँ बिसाएको छौँ। अब के गर्ने त, फोटो खिच्ने कि सुरुमा खाने?
खाम होला हौ अरे क्या।
ल फोटो खिच्दा नि हुन्छ। अहिले घाम गयो भने त फोटो राम्रो आउँदैन, किरिङ मिरिङ आउँछ क्या, त्यही भएर चाहिँ फोटो खिचौँ ल पहिले। जाउँ फोटो खिचौँ, यो यहीँनिर छोडौँ, यतै वरिपरि खिचौँ। साथीहरू त्यहाँनिर त दुईजना बल्ल बल्ल उठ्यो, के भयो अरे अमृता दिदी?
बल्ल बल्ल उठेको थियो, अघिसम्म हेर्दाखेरि त देखेको थिएँ।
बल्ल बल्ल उठ्यो, अघिसम्म कोही पनि थिएन क्या, तिनीहरू उठ्यो बल्ल बल्ल। यो ठाउँ राम्रो छ, हामी यहाँनिर जानेछौँ फोटो खिच्नको लागि। हाम्रोतिरको चाहिँ घुम्ने ठाउँ यस्तै छ।
दिदी अलिक अमृता दिदी भाइ कोही कोही बेला हिँड्दा पनि छ कि
दुईजना मात्रै छन् कि साथीहरू, अनि भर्खर उठ्दैछन् त्यहाँनिर चाहिँ अँगालो हाल्दै हिँड्दो रहेछन् हौ। कस्तो कस्तो हाँस उठेको अमृता दिदी।
कता हिँड्नु भएको आमा? ल हिँड्नु पर्छ त्यहाँदेखि काट्दैन नि।
बनाउनु टिकटक बनाउनुलाई चाहिँ क्यामेरा ल्याउनु पर्छ क्या।
उहाँ त मुख जोड्दै हिँड्दैछन्, मुख जोड्दै।
मुख जोड्दै हिँड्दैछन् अरे साथीहरू। तर अब देखाउनु त मन लागेको थियो तर देखिँदैन नि त त्यत्रो पर त।
पर
अनि पर छ नि त, हामी चाहिँ फोटो खिच्न जान्छौँ ल। अर्काले जेसुकै गरौँ, अब वास्ता नगरौँ। यो छाता चाहिँ बोक सङ्गीता, छाता बोक सङ्गीता, छाता बोक न।
अनि अब नाङ्नु सक्छ।
आएको छ नि त सबैलाई, अनि चल्नु त चलिहाल्छ नि। हामी चाहिँ अलिक बुढेसकाल लागेको मान्छे परिएछ कि, अनि हाम्रो चाहिँ त्यस्तो नियत छैन है साथीहरू। बनाऊँ ल। सङ्गीता कस्तो राम्रो देखेको तिमी त सङ्गीता। तपाईँहरू यहाँ यस्तो जानु कि, अनि म यस्तो गर्छु, यस्तो यस्तो।
जोड्नु न दुईटा।
साथीहरू यहाँ चाहिँ कस्तो राम्रो रुख रहेछ है, पोज गर्न मिल्ने पोज खालको क्या, पोज गर्नको लागि फोटो खिच्न चाहिँ सजिलो हुने खालको।
यो रुखमा चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ, अनि फोटो खिच्दैछौँ। यस्तै छ साथीहरू। पर त के चल्दैछ, चुम्मा टाटी हुँदैछ, कस्तो लाज लाग्छ भने नि।
ओइ तिनीहरूले फेरि हाम्रो ल्या बोक्दैछ कि हाम्रो बस्न आएको हाम्रो देख्नु
कफी खाएँ अनि बस्न आँट्यो तिनीहरू। ल हामीले चाहिँ भिडियो खिचिसकेका छौँ है, कस्तो गलियो नि,
फोटो नि खिचिसक्यौँ।
भाउजूले खिच्नु कि होइन।
लु लिएर आउनु
ल हामीले चाहिँ खिचिसकेका छौँ। अब चाहिँ हामी के गर्नेछौँ, खाजा खानेछौँ। ल मोबाइल एकदमै तातिसकेको छ, अनि तातेको कारणले गर्दा यतै बस्नु, यो चौरी राम्रो रहेछ, त्यहाँ त कस्तो उयो जम तर त्यही।
ऊ त्यहाँनिर दिदी कि यहीँ बस्ने? त्यहीँ बस्नु क्या, त्यहाँ बस्नु
ल हामी जानेछौँ त्यहीँनिर। अनि कस्तो मजा आयो फोटो खिच्न।
यस्तो पनि गर्छ हौ जोडी नै।
ठिक छ त, हामी पनि जोडी जोडी त छौँ, तर हामी चाहिँ पोजिटिभ खालको जोडीहरू छौँ क्या। कति राम्रो क्या चिया बगान चाहिँ। केसिका तिमीले यो भिडियो हेर्दैछौ भनेदेखि तिमी एक दिन आऊ, अनि म तिमीलाई फेरि पनि यहाँ ल्याउँछु। अनि फुलमाया दिदी पनि, मेरो फुलमाया दिदी आउनु भन्यो भने तपाईँलाई यहाँ घुमाउनु ल्याउँछु। ल हेर्नु न कति राम्रो छ। अनि हेर्नु त कति राम्रो। यो अस्ति हामी आउँदाखेरि सबै सुकिगएको थियो त, अनि कोही पनि मान्छे पनि थिएन होइन। अस्ति हामी आउँदा यतिखेर टाइम पनि त्यतिखेरैको जस्तो भएको छ। अनि हामी अहिले आएको छौँ, अनि ठाउँ पनि राम्रो छ। तर यहाँनिर चाहिँ एकदमै जोडी जोडीहरू मात्रै आएको, हामी मात्रै केटी केटी त सबैजना केटाकेटी केटाकेटी आएको छन् कि, सबैजना किस मात्रै गरिरहेको छन्। अनि त्यही भएर चाहिँ कस्तो हाँस उठिरहेको छ। अनि हामी तपाईँहरू आउनु भने फेरि पनि हामी घुम्न आउनुपर्छ ल यहाँनिर। केसिकालाई पनि भनेको, फुलमाया दिदीलाई पनि भनेको यो भिडियो चाहिँ।
भर भर के गर्दै बस्नु?
ल रोल एकछिनमा खानुपर्छ त। चाउचाउ छ, चाउचाउ छौ सबैजना त। अमृता दिदी बाँड्नुहोस्, हामी चारजना चेस गरेर खान्छ। ल मै बाँडेँ त। यो हाम्रो खाजा फेरि एकदमै के भयो त, चेस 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 भइहाल्छ यति भएदेखि चाहिँ चेस गर्नु त हो नि होइन, होइन त कि होइन हौ।
ला दिलासाको त उद्रो छ त।
यो पेन चाहिँ म धुनै सक्दिनँ, कस्तो फोहोर भएको छ पेन, कसरी धुनु म, बस्ने ठाउँ मिलेन कि। अनि हामी जाँदैछौँ ल अर्को ठाउँमा, यता बस्नको लागि भिडियो खिचेन क्या, अनि भिडियो त खिच्नु पऱ्यो। साथीहरू म चाहिँ खाँदैछु है।
ला
मेरो त मुखै रातो भएछ है। मैले आज दिनभरिमा दुइटा ला, मेरो त एकपट्टिको कानमा टपै रहेन चाहिँ, एकपट्टि मात्रै रहेछ है।
हेरौँ
म आज दिनभरि यत्तिकै डुलेछु, तर पनि ठिकै छ, किनभने यो त पहिलेदेखिको स्टाइल हो नि त। अनि त्यो स्टाइल त मैले आज गरेँ नयाँ डिजाइन।
नयाँ डिजाइन आएछ।
यो टप मलाई कस्तो मन परेको थियो क्या। अनि बिहान नुहाउँदाखेरि भाँचेको थियो, फुकाल्नै बिर्सेछु, अहिले पो देखेँ मैले त। एकपट्टि कानमा रहेनछ, एकपट्टिकोमा रहेछ।
ए
स्टाइल चाहिँ हामीले खाइसकेको छौँ। अब जानुपर्ने हुन्छ है साथीहरू। भाजी मुला अझै आउँछ, मजाले पचाउँछ। हामी खान लागेका छौँ अनि पचाउनेछौँ। ल अहिले भर्खर खाएको चाउचाउ त पचाउनु पऱ्यो नि त। अनि
हेर्नु उता हेर्नु उता हेर्नु
म नि हेर्नु पऱ्यो नि, के हेर्नु भन्छ, तान त तान तान न तान न, के हुँदैन।
आउँदैछ नि सबै।
आउँदैछन् अरे पछाडि चाहिँ
त्यो नबोल्नु न त्यस्तो।
बोलेको छैन।
लु आइदियो
छुइगम हाल्नुपर्ने हुन्छ। अब प्लास्टिक चाहिँ भेला पार्नु जमुला, फेरि हामीलाई कोसेला छ यस्तो भन्छन्। सङ्गीता थापा थापा बाना।
एकदमै रमाइलो भयो साथीहरू। आज चाहिँ म यहाँ घुम्न आउने भनेर प्लानै थिएन क्या, म चर्चबाट आएको थिएँ। अनि अचानक दिदीहरूले चाहिँ जाउँ भनेर चाहिँ, ल मैले देखाएको छुइनँ कसैलाई पनि। कसको यहाँ ओ त्यो मेरो रुमाल छ के अरे सङ्गीता परबाट। अनि मम्मीले नजा भन्दै हुन्थ्यो नि त, अनि मैले हिजोको भिडियोमा भनेको थिएँ डरै डर छ, अनि डरको कारणले गर्दा मम्मी नजा भन्दा नि त, र पनि आयौँ, एकदमै रमाइलो भयो। भोलि चाहिँ छुट्टी छ, हाम्रो लास्ट सन्डे हो नि त। अनि भोलि चाहिँ घरमै बसी बसाइ हुन्छ। अनि म भोलि लाइभ पनि आउनेछु साथीहरू, कृपया मेरो लाइभको प्रतीक्षामा तपाईँहरू रहनु होला। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, एकदमै अँध्यारो भइसकेको छ नि त। र हामी चाहिँ अब यस्तो जानेछौँ, अनि खेतको बाटो जानेछौँ है। अमला त खानुपर्ने। अनि अब होस् ढिलो भइसक्यो रहेनछ है साथीहरू, यहाँ चाहिँ बाटो बन्द रहेछ, फेरि पनि फर्केरै जाँदैछौँ यतै। फर्केर चिया बगान आइयो, घुम्यो, गइयो। अब आजको दिन चाहिँ एकदमै राम्रो भयो, कस्तो राम्रो। मैले सोचेको पनि थिइनँ आजको दिन चाहिँ यस्तो हुन्छ होला भनिकन। अनि मैले चाहिँ कपाल छोडेको छु क्या, यस्तो देखेको कस्तो हाँसिलो छोटो कपाल। अनि अब चाहिँ हामी घर जान लागिरहेका छौँ, ढिलो भइसकेको छ एकदमै धेरै। अनि यहाँ केही कपालहरू हुनुहुन्छ, उनीहरू जाने बाँकी छ, अनि हामी पनि जाने बाँकी छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अब पनि ढिलो गऱ्यौँ भने चाहिँ हामीलाई अब घरमा गालीको वर्षात हुन सक्नेछ है। अनि हामी चाहिँ अगाडि पनि सकेका छौँ, घुमी पनि सकेका छौँ। अनि मन मर्जी जति सक्दो हामीले चाहिँ फोटोहरू पनि खिचिसकेका छौँ है। हेर्नु त कस्तो राम्रो चिया बगान छ, एकदमै सुपर सुपर छ। पहिला नै आएको थियौँ, तर पहिलाको जस्तो घटना चाहिँ आज भएन क्या। अनि एकदमै राम्रो शान्ति आनन्दसँग चाहिँ हामी घुम्न सक्यौँ। अनि त्यो कुराको लागि पनि धेरै म खुसी छु, आज म खुसी छु किनकि है अनि सन्डे, भोलि चाहिँ लास्ट सन्डे, अनि छुट्टी छ। अनि भोलि चाहिँ म स्कुल पनि जानुपर्ने छैन। अनि त्यही भएर चाहिँ म आज घुम्न आएको। मम्मीलाई रिक्वेस्ट गरिकन, नभए त हामीलाई गाली गर्दै हुन्छ नि त जानु पर्दैन भनेर, किनभने मैले भिडियोमा भनेको थिएँ मलाई डर लागेको छ भनिकन। अनि त्यसै कारणले अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। रुख रहेछ यहाँनिर चाहिँ, अनि रुखसँगै म यो भिडियोलाई चाहिँ इन्ड गर्न जाँदैछु होइन। हाम्रो जुन इन्डिङ पोइन्ट छ हाम्रो घर छेउको बाटो, त्यहाँ पुगेर मात्रै म भिडियोलाई इन्ड गर्नेछु। र अब साथीहरू हामी जानुपर्ने हुन्छ। बच्चाहरू साइकलमा जाँदैछ, हामी नानीको आमाहरूलाई म यहाँ भन्दै जिस्काउँछौँ, आँखा फुटेकाहरू, आँखा फुटेका मान्छेहरू भनेको त्यस्तै हुन्छ होला। कस्ता त अनि बच्चाबाट यत्रो 7-8 कक्षामा पढ्ने जस्तो बच्चाहरू छ कि म यहाँ पो भन्दै जाँदो रहेछ।
7-8मा पनि होइन,
यही पनि त्यत्रो परदेखि यहाँसम्म राम्रो हुन्छ साथीहरू, एकचोटि भनिदिनु होला।
एउटा
यहाँ हामीलाई पोजै आउनु नआएको अवस्था छ क्या।
अब त जाउँ हौ।
ला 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 हे हे हे। अब चाहिँ हामी जान्छौँ ल साथीहरू। म त कस्तो पागल जस्तै हाँसेको हाँसेको छु नि आज। तपाईँहरूले मलाई माफ गर्नु होला, मलाई पागल चाहिँ कृपया गरिकन नभन्नु होला। त्यो चाहिँ मेरो खुसीको आँसु हो क्या, किनभने भोलि छुट्टी छ नि त। अनि छुट्टी बनाउने मान्छेलाई चाहिँ यति धेरै आशिष दिनुहोस् प्रभुले। छुट्टीको कारणले गर्दा चाहिँ खुसी लागेको क्या मलाई यहाँ घुम्न आएको भन्दा पनि। अनि अब भरे गर्दा चाहिँ यो भिडियो कहिले पोस्ट गर्छु भन्ने कुरा चाहिँ मेरो टुङ्गो छैन, खिच्न चाहिँ खिचेँ होस्। ल हाम्रो छाताहरू हामीले कहाँ राख्यौँ, एउटा छाता त यहाँ रहेछ। उसँग भेट्न सानो चाहिँ ख्याल गरे, देखाएको छैन, सानो चाहिँ ख्याल गर माया नमारे। आइसक्यौँ, सकुशल आउनको लागि हामी सफल भएका छौँ है। अनि यस समय चाहिँ हामी आइसकेका छौँ हाम्रो घर जाने बाटोमा।
मायालाई भेट्न लाग्छु।
अनि साथीहरू तपाईँहरू धेरै धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको लागि। अनि अब चाहिँ हामी घर पुगी नै आँटेका छौँ, अब लाग्छ हाम्रो 2-3 मिनट। अनि तर त्यसभन्दा अगाडि चाहिँ म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है। अनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिँदछु। Thanks for watching, bye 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 guys, bye भन, bye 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 bye.